हेलो साथीहरू, नमस्ते, welcome back to my YouTube channel. आज फेरि म यो सुपारी बारीमा यो तिल्के चरणको लागि ल्याएको मौरी को निरीक्षण गर्न आइरहेको छु। अहिलेसम्म चाहिँ म यहाँ लगभग 2 गते, चैतको 2 गते लिएर आएको, त्योभन्दा पछाडि चाहिँ मैले हेरेको छैन र आज चेक गर्नुपर्ने हुन्छ। आज चाहिँ चैतको 12 गते हो, हेर्न सक्नुहुन्छ। अब चाहिँ म यो तिल्केमा कतिको काम गरेछ र मौरीहरूको कन्डिसन कस्तो छ, मौरीहरू छुट्टिएर गयो कि कस्तो छ केही थाहा छैन, हेरेको छैन बिचमा, त्यही भएर आज चेक गर्दैछु। हेर्न सक्नुहुन्छ मौरीहरू चाहिँ राम्रोसँग उडिरहेछ, त्यो भुनभुनाइराखेको छ, देख्न सक्नुहुन्छ। र पोलनहरू पनि ओसारिरहेछ। तिल्के स्रोतमा चाहिँ कतिको काम गरे है त्यो हेरौँ अब हेर्नु होला। र यसपालि चाहिँ पानी मात्र परेको परेको गरेको कारणले चाहिँ खासै राम्रो प्रगति चाहिँ गरेको छैन होला। मौरी चाहिँ हाम्रो यति यहाँ छ, यो एरियामा हेर्न सक्नुहुन्छ। अब यो घरदेखि म सुरु गर्छु, यसरी खोलेर मुनि मुनि जान्छ है त्यो साथीहरू। अब यो घर खोल्न लागिराखेको छु, हेर्दै जानु होला। हेर्न सक्नुहुन्छ साथीहरू, मैले यो सुपरको भाग चाहिँ निकालिसकेर यो बिचमा एउटा सानो फ्रेम हालिदिएको थिएँ, एउटा भर्खर नयाँ, त्यो पनि निकालिसकेर चेक गरेर हेरौँ है साथीहरू। तिल्केको बास्ना चाहिँ धेरै नै आउँदैछ, हेर्न सक्नुहुनेछ। खासै राम्रो चाहिँ प्रगति गरेको छैन जस्तो देखिँदैन। हेर्न सक्नुहुन्छ चाका चाहिँ यो घरमा चाहिँ खासै राम्रो छैन। पोलनहरू चाहिँ कलेक्सन गर्दै गरेको देखिन्छ। त्यसै गरी अब लगभग अस्तिसम्म चाहिँ रानी कोषहरू बनाउँदै थियो, यो घरमा पनि अहिले चाहिँ खासै बनाएको छैन। अस्ति मैले दुईचोटि हटाइदिएँ रानी कोषहरू, अरू घरमा चाहिँ बनाएको छ कि छैन त्यो पनि थाहा छैन, हेरौँ अब। यसमा चाहिँ खासै बनाउने कन्डिसन छैन र मह पनि खासै नयाँ कलेक्सन गरेको छैन है त्यहाँ। र बच्चाहरूको कन्डिसन पनि खासै राम्रो छैन, यस्तै छ। र म अब अर्को घरको देखाउँछु है त। यो यस्तै छ, समग्रमा खासै राम्रो छैन। यताको पनि हेरौँ। मौरी चाहिँ यो लगभग मैले यसमा चाहिँ लेखेको छैन रहेछ, थोरै लिएर आएको मौरी चाहिँ यसरी वृद्धि भएको छ। कुनै घरमा चाहिँ, कुनैमा चाहिँ लगभग जस्तोको तस्तै छ, थोरै मात्र वृद्धि भएको छ, यस्तै छ साथी। कुनै कुनै चाहिँ धेरै धेरै राम्रो रहर लाग्दो वृद्धि भएको छ। अहिले चाहिँ चैतको 12 गते आज वृद्धहरू खासै त्यति साह्रो राम्रो लागेको छैन है त, ठिक ठिकै मात्रै छ। नयाँ चाका विस्तार पनि छैन यो घरमा चाहिँ, किन हो छुट्टिनु खोजेको कारणले हो कि अस्ति। हेरौँ, सबै फ्रेम चेक गरौँ है, त्यो खासै राम्रो चाहिँ छैन। यसपालि पानीले गर्दा पनि होला खासै राम्रो कन्डिसन चाहिँ देखाएको छैन र तिल्केको बास्ना चाहिँ धेरै आउँदैछ है साथीहरू। यो अन्तिम फ्रेम हेरौँ। हेर्न सक्नुहुन्छ अस्ति कलेक्टेड मह पनि निकै खाइसकेको देखिन्छ यहाँ चाहिँ। यो घरमा अस्ति निकै थियो, अहिले चाहिँ खासै छैन, यो खाँदै गरेको अवस्था छ है त। अब म अर्को घरतिर हेरौँ है त साथीहरू। हेर्न सक्नुहुन्छ साथीहरू, मैले चाहिँ त्यो पल्लो छेउदेखि सुरु गरेको र यो सबै सबै हेरिसकेँ। अब यो हेर्दैछु मौरी चाहिँ सबै माइनसतिर गएको रहेछ अहिले चाहिँ। अस्ति चाहिँ धमाधम छुट्टिँदै थियो, नयाँ रानी कोषहरू बनाउने थियो, त्यसै गरी नयाँ चाकाहरू पनि निर्माण गर्दै थियो। अहिले चाहिँ पुरै चाकाहरू पनि बनाउनु छोडेछ र रानी कोषहरू पनि बनाउनु छोडेछ है त्यो चरण चरणको अलिक कमी भएको कारणले चरणको कमी भएछ। हेर्न सक्नुहुन्छ यस्तै मात्रै छ अवस्था। कलेक्सन गरेको मह पनि खान थालिसकेर योभन्दा राम्रो त छैन साथीहरू। अहिले यो चरणले गर्दाखेरि यसपालि पानी परेको कारण हो किन मौरी चाहिँ खासै राम्रो छैन अहिले। अस्ति माथिल्लो चरणमा बरु राम्रै थियो कन्डिसन, यस्तो छ देख्न सक्नुहुन्छ। मह पनि खाँदै रहेछ कलेक्सन गरेको। अब हेरौँ योभन्दा पछाडि तिल्केले काम गर्छ कि। अलिअलि सुलसुले पनि लागेको देख्न सक्नुहुनेछ। यो यसरी सुलसुले लाग्छ र मौरीको वृद्धि विकास चाहिँ ठप्पै भएछ है त साथीहरू। हेर्न सक्नुहुन्छ चाकाहरू बनाएको छैन, सुसुप्त तरिकाले काम गर्दैछ है त। अहिले चाहिँ चरणकै अभावले गर्दा कुटरो चाहिँ ओसार्दैछ। तिल्केको स्रोतमा यसपालि पहिले पहिले त राम्रो मह कलेक्सन गर्थे, यसपालि हेरौँ अब भोलि पर्सि गर्ने कि नगर्ने थाहा छैन। यिनीहरूले नै अस्ति रानी कोषहरू धमाधम लाउँदै थियो, अहिले चाहिँ चुपचाप छ है त साथीहरू। चरण स्रोत कमीले नै हो यस्तो भएको। र यो देख्न सक्नुहुनेछ मौरी चाहिँ अस्ति धेरै वृद्धि भएको छ है त साथीहरू। माथि घरदेखि ल्याएको तुलनामा चाहिँ धेरै वृद्धि भएको छ। र रानी कोसार चाहिँ अब बनाउनु छोडेकै अवस्था छ। यहाँ अलिअलि उठाउला उठाउला जस्तो छ। यहाँ चाहिँ देख्न सक्नुहुन्छ, यहाँ अलिअलि उठाउने उठाउने जस्तो देखिरहेको छ यहाँ चाहिँ यस्तो भएर पनि। र यो चाहिँ हेर्न सक्नुहुनेछ यस्तो छ कन्डिसन। र मैले यो 6 फ्रेम सानो सुपरको फ्रेममा मौरी लिएर आएको थिएँ र अहिले 1 2 3 4 5 6 7 8 9 10 फ्रेम, लगभग 10 फ्रेम भइसक्यो। ठुलै फ्रेममा अहिले चाहिँ ब्रुड च्याम्बरको फ्रेममा यस्तो चाहिँ वृद्धि विकास हुने कुनै कुनैमा चाहिँ राम्रो भएको छ भने कुनैमा चाहिँ खासै राम्रो छैन, जस्तोको तस्तै जस्तो मात्र देखिँदैछ। अब अरू घर म हेर्छु है त, हेर्दै जान्छु साथीहरू। मैले यो घर तपाईँले खोलेर देखाएँ भने अब यो घर खोलिरहेको छु। अब यो घर हेरौँ है त साथीहरू। हेर्न सक्नुहुन्छ यो पनि 4 फ्रेम मौरी लिएर आएको। अहिले हेर्न सक्नुहुन्छ 1 2 3 4 5 6 7 8 9, 9 फ्रेम, लगभग 10 9 फ्रेमसम्म चाका लगाएको छ। अहिले सिजन भएको 10 फ्रेम नै बनाउने थियो चाका। यतिको वृद्धि विकास भएको थियो त्यो साथीहरू, भएको छ। धेरै राम्रो वृद्धि विकास है यो हुन चाहिँ, तर अहिले चाहिँ माइनसमा गएको रहेछ। देख्न सक्नुहुन्छ यसको अवस्था पनि त्यस्तै छ है साथीहरू। अब यसको हेरौँ, यस्तै छ है त साथीहरू। नयाँ चाका चाहिँ वृद्धि विकास ठप्पै भएको देख्न सक्नुहुनेछ। यो चाहिँ अस्ति लगाएको मह हो, त्यो पनि खाँदै गरेको अवस्था छ। केही केही छैन यो भालेको चाकामा चाहिँ। हेर्न सक्नुहुन्छ कन्डिसन चाहिँ यस्तै छ। चाका चाहिँ पुरा कालो कालो हुन थाल्यो है त्यो साथीहरू।
विशेष गरी रानी कोषहरू छ भनेर हटाइदिनको लागि आज आएको, खासै छैन जस्तो देखिन्छ। अस्ति अस्ति चाहिँ मैले भिडियो बनाइनँ, किनभने भिडियो बनाउँदा फेरि काम गर्ने ढिलो हुन्छ। थोरै टाइम लिएर आएको हुन्छ यहाँ मौरी हेर्नको लागि। भिडियो बनाइबस्दा चाहिँ धेरै टाइम वेस्ट हुने र हेरि नसक्ने हुन्छ, त्यही भएर मैले भिडियो बनाएको थिइनँ। हेर्न सक्नुहुनेछ साथीहरू, कन्डिसन यस्तै मात्रै छ। र यसलाई छोपिदिँदैछु। र अस्ति यो घरमा चाहिँ राम्रो कन्डिसन थियो, अब त्यो घर पनि हेर्नुपर्छ कस्तो भएछ। अब यसलाई छोप्छु त। यो घर पनि माइनसमै गएको रहेछ। अस्ति चाहिँ खासै सङ्ख्या धेर नभए पनि राम्रोसँग वृद्धि विकास, त्यसै गरी मह राम्रो कलेक्सन गर्दै थियो, देख्न सक्नुहुन्छ। अस्ति कलेक्टेड मह छ यहाँ साथीहरू। ओहो सेट, हातै गाडियो, हेर्न सक्नुहुन्छ। यता त बच्चै छ। अहिले चाहिँ यसले पनि नयाँ चाका चाहिँ बनाउनु छोडेछ, सायद अब केही दिन पछाडि चाहिँ काम गर्छ कि हेरौँ। हेर्न सक्नुहुन्छ मह अस्ति कलेक्सन गरेको यो चाहिँ अहिले तत्कालको कलेक्सन चाहिँ होइन साथीहरू। देख्न सक्नुहुन्छ नयाँ चाका चाहिँ बनाउने क्रम छैन है, त्यो हेर्न सक्नुहुन्छ। मह चाहिँ राम्रो लगाइरहेको थियो अस्ति यसले, अहिले खाँदै पनि होला। अब चाहिँ छुट्टिने कन्डिसनको रहेनछ मौरीहरू। यसो समग्रमा हेर्दा सबै विस्तृत रूपमा हेर्दिनु होला, त्यही भएर देख्न सक्नुहुन्छ। यस्तै छ है त। यो एक फ्रेम हेरौँ साथीहरू, देख्न सक्नुहुनेछ खासै राम्रो छैन यसमा चाहिँ। अब चाहिँ रानी कोष पनि बनाउँदैन, त्यही भएर मैले डिटेल रूपमा हेरिनँ। छुट्टिए पनि एक दुई गोलो छुट्टिएला। र म फेरि यो घार छोप्छु, अर्को घार देखाउँछु तपाईँहरूले कस्तो छ। मैले चाहिँ साथीहरू सबै घार चाहिँ आज हेरिनँ, कोही कोही घार चाहिँ हेरिरहेको छु। अब यो अन्तिम घार हेर्छु अनि चाहिँ अरू हेर्दिनँ। छुट्टिएर जाला जस्तो छैन, तत्कालको लागि हेर्न सक्नुहुन्छ। हाम्रो घारहरू चाहिँ देख्न सक्नुहुन्छ। र यो घार हेरौँ न है त साथीहरू, अन्तिममा कस्तो छ कन्डिसन। अस्ति चाहिँ रानी बनाउन निकै प्रयास गरेको थिएँ मैले, दुईचोटि चाहिँ हटाइदिएको थिएँ र अहिले चाहिँ बनाउनु छोडेछ। मह हेर्न सक्नुहुन्छ, यो चाहिँ अस्ति नै कलेक्टेड मह हो, यो भर्खर यहाँ चरणमा ल्याएर कलेक्सन गरेको होइन साथीहरू। हेरौँ है त यसको अवस्था। सायद अब छुट्टिँदैन होला अहिले तत्कालको लागि, राम्रो चरण स्रोत पायो भने मात्रै छुट्टिन्छ जस्तो छ। यसपालि चाहिँ मौरी नफुटाई ठुलो धेरै गोला सङ्ख्या राख्नु भनेर यसरी राखिराखेको छौँ। देख्न सक्नुहुनेछ यस्तो छ कन्डिसन। फस्को फस्को हुन आँटिसक्यो मौरी। मह चाहिँ छ ए राम्रो कन्डिसन चाहिँ छैन है त्यो खासै। हेर्न सक्नुहुन्छ बच्चाहरू अलिअलि मात्रै छ, नयाँहरू अलिअलि लाउने काम हुँदैछ। मह अलिअलि कलेक्सन अस्ति गरेको स्टोर छ। र एउटा फ्रेम हेरौँ अब, यस्तै छ है त कलेक्सन मह अस्तिको। समग्रमा यस्तै होला। एकछिनमा म यो घार छोपिसकेपछि म तिल्के फुलेको देखाउने छु है तपाईँहरूलाई। हेर्न सक्नुहुन्छ साथीहरू, तिल्केको फुल चाहिँ यस्तो हुन्छ है त। हाम्रो मौरी यहाँ छ भने यहाँ छेउछाउमा चाहिँ बोट छ एक दुईवटा, यहाँ मौरीहरू पनि देख्न सक्नुहुन्छ।
एक दुईवटा मौरी पनि चढिरहेछ। यहाँ माथि माथि छ मौरीहरू चाहिँ, यस्तो छ है त। म नजिकदेखि देखाउने छु। यस्तो सानो हुन्छ, हेर्न सक्नुहुनेछ। यसरी सेतो फुल छ। यहाँदेखि चाहिँ मह कलेक्सन गर्छ है त साथीहरू। यस्तो छ, पात यस्तो हुन्छ र बोट चाहिँ ठुल्ठुलो पनि हुन्छ। यो चाहिँ सानो बोट हो, यस्तो छ है त। र आजलाई यति नै। अब मौरी पनि चेक गर्दिनँ। मौरीको कन्डिसन चाहिँ समग्रमा यस्तै छ। आजभोलि चाहिँ यो पानी परेर हो के हो के भएर अलि चरनको अभावले मौरी चाहिँ माइनसमा गएको देखिन्छ। र फेरि अब आउने भिडियोमा कन्डिसन कस्तो हुन्छ यो र यसपालि यो टिल्केको मह चाहिँ काटिन्छ काटिँदैन भनेर लास्टमा अपडेट गराउनेछु। ल, र अब लगभग यो ठाउँमा चाहिँ चैतभरि मात्र मौरी बस्छ होला। वैशाखपछि आफ्नै गाउँघरतिर लगिन्छ होला मौरी चाहिँ। अनि त्यहाँदेखि चाहिँ पहाडतिरै चरन सुरु हुन्छ। अहिले चाहिँ मधेसतिर हो। तोरीको चरनलाई लक्षित गरेर यो मौरी चाहिँ मैले पुसमा लिएर आएको र अहिले चाहिँ फागुनको 12 गते हो भन्दै आजलाई यति नै। अर्को भिडियोमा अर्को अपडेटसँग आउने नै छु। हस्त, नमस्ते।